आर्यन राई, गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चा केन्द्रीय कमिटी अध्यक्ष, साथै गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय कमिटी प्रवक्ता। आज विशेष गरी मङ्पू प्रेस गिल्डमा आउने मेरो तात्पर्य के हो भन्दाखेरि विशेष रूपमा जुन चाहिँ दार्जिलिङ प्रेस गिल्डमा भर्खर नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिका जेनरल सेक्रेटरी, उहाँको नाम त नलिउँ, उहाँले एउटा प्रेस दिनुभएको रहेछ जुन चाहिँ यो सेन्ट्रलाइज एडमिसन प्रोसेस बारेमा चाहिँ। र यो सेन्ट्रलाइज एडमिसन प्रोसेस बारेमा उहाँले के भन्नुभयो हामीले सुन्यौँ। उहाँ एउटा अभिभावक हुनुहुन्छ, उहाँ एउटा टिचर हुनुहुन्छ, कलेजमा पढाउने लेक्चरर हुनुहुन्छ। यसै कारण पनि हामी विद्यार्थीले उहाँलाई प्रश्न गर्नु स्वाभाविक नै हो। यसै कारण आज उहाँले जुन चाहिँ प्रेस दिनुभयो त्यसमा हामीले धेरैवटा कुरो सुन्यौँ, बुझ्यौँ। तर मेरो अझै उहाँमाथि दुई तिनवटा प्रश्न छ। त्यो प्रश्नहरू के हो भन्दाखेरि एउटा कुरो, जब उहाँले भन्नुभयो कि हाम्रो स्टुडेन्टहरू फर्म भर्नु जान्दैन अहिलेसम्म, हाम्रो स्टुडेन्टहरू पहाडको स्टुडेन्टहरू एउटा पासवर्ड धरी याद गर्नु सक्दैन, यो नयाँ एजुकेसन पोलिसी हो, उहाँलाई याद रहेछ यो न्यू एजुकेसन पोलिसीबाटै आएको कुरो हो, यो नयाँ भएर यो त झन् फर्स्ट टाइम हो सेन्ट्रलाइज एडमिसन भएको। पहिला त्यस्तो थिएन, पहिला हरेक कलेजको आफ्नो वेबसाइटबाट हुन्थ्यो, उहाँलाई थाहा भएको कुरो थियो। तर उहाँको पार्टी सत्तामा रहेको हाम्रो क्षेत्रीय प्रशासनले यो माथि के कति काम गरेर स्कुलमा कति अवेरनेस प्रोग्राम गर्यो, हायर एजुकेसन बारेमा को कसलाई अवेर गर्यो, काम भएको छ कि छैन, एउटा प्रश्न। अर्को हाम्रो जुन चाहिँ माग थियो 60%, 1.2.3 भनौँ न, एक्ज्याक्टली नम्बर्स तपाईँलाई म देखाइ पनि दिन्छु। यो हामीले जुन चाहिँ रिसेन्ट मेमोरेन्डममा 2/4 यो जुन चाहिँ उयो छ, माग छ हाम्रो, एक्ज्याक्ट नम्बरमा त नभनौँ हामी, 2/4 रिजर्भेसन अफ सिट्स, त्यो मागलाई उहाँले क्रिटिसाइज गर्दै भन्नुभयो कि हाम्रो नानीहरू बाहिर गएर पढ्नुपर्छ र हाम्रो नानीहरू यहाँ किन पढ्नु पाउँदैन र आधी नानी बाहिर जान्छ, यहाँको उयोहरूले फर्म पनि भर्नु जान्दैन के भन्ने कुरा गर्नुहुँदै थियो। हामी बाहिर जाँदा चाहिँ के भन्ने कुरा गर्नुहुन्छ, हामी बाहिर गयो भने चाहिँ बाहिरको मान्छेहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ हामी किन यसरी उयो गर्ने भन्ने कुरा गर्नुहुँदै थियो। तर कुरा के हो भन्दाखेरि चाहिँ हामी मेन स्ट्रिम जुन चाहिँ कम्पिटिसनमा आउनु नसकेको कारण र आउनु हुँदैन भन्ने कारण चाहिँ मेन मुद्दा नै उहाँहरूको जुन चाहिँ पार्टी छ, उहाँहरूको पार्टी जुन चाहिँ सत्तामा बसेको छ, जुन चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल बडी, एउटा एडमिनिस्ट्रेटिभ बडी, त्यो एडमिनिस्ट्रेटिभ बडीको नाम जिटिए हो र त्यो जिटिएको सत्तामा बस्ने उहाँहरू हुनुहुन्छ। र उहाँहरूले जिटिएको एक्टलाई पढ्नुभयो भने सेक्सन 26 क्लज 6मा सबसेक्सन 6मा क्लियरली हायर एजुकेसन एउटा ट्रान्सफर सब्जेक्ट दिएको छ। गभर्मेन्ट कलेज नदिए पनि सेमी गभर्मेन्ट कलेजेसहरूलाई गभर्मेन्ट एडेड कलेजहरू कम्प्लिटली दिएको छ। एन्ड then अर्को कुरा के हो भन्दाखेरि मूल रूपले उहाँले धेरैवटा कुरा गर्नुभयो कि एजुकेसनमा काम गर्ने मान्छेले न्यू एजुकेसन पोलिसी पढ्नुपर्छ भनेर। न्यू एजुकेसन पोलिसीको जब हामी कुरा गर्दाखेरि, एनइपीको कुरा गर्दाखेरि, एनइपी जब लागू भयो 2020मा, एनइपी लागू भएपछि एउटा कुरो सबसे इम्पोर्टेन्ट कुरा हामीलाई याद हुनुपर्ने के हो भन्दाखेरि चाहिँ एजुकेसन चाहिँ एउटा कन्करेन्ट लिस्टको सब्जेक्ट हो। त्यसमा बोथ स्टेटले पनि आफ्नो पोलिसिस बनाउन सक्छ, सेन्ट्रलले पनि आफ्नो पोलिसिस बनाउन सक्छ। यसरी नै एनइपी लागू हुने बित्तिकै वेस्ट बेङ्गलमा त्यो गाइडलाइन्समा भएन। वेराज युजिसीले आफ्नो गाइडलाइन्सहरू बनाउन थाल्यो एनइपीको अनुसारै। युजिसीले एमफिललाई पनि अबोलिस गर्नु थाल्यो। युजिसीले 3 इयर्स बिए कोर्सलाई पनि अबोलिस गर्यो, बिए जेनरल कोर्सलाई पनि अबोलिस गर्यो। त्यसरी नै युजिसीले त्यो कुरोहरू गाइडलाइन्स बनाउँदै गयो युजिसीको। त्यही गाइडलाइन्सको अनुसार West Bengal Department of Higher एजुकेसनले first notification, first and foremost notification West Bengal education पोलिसीको थ्रुबाट 19 जुन 2024मा फर्स्ट नोटिफिकेसन छोडेको थियो। त्यो नोटिफिकेसनमा पनि सेन्ट्रलाइज एडमिसनको कुरा भएको थियो। त्यति बेला एडमिनिस्ट्रेटिभ डिफिकल्टिजले गर्दा त्यो सेन्ट्रलाइज एडमिसन प्रोसेस भएन। सरल भाषामा त्यो सेन्ट्रलाइज एडमिसन प्रोसेस भएन। त्यसपछि 3 years LLB, 3 years BA course abolish भयो। त्योपछि 4 इयर्स ब्याचलर्स बिए, चाहे बिएससी होस् बिकम होस्, ब्याचलर्स कोर्स चाहिँ यो अन्डर ग्रेजुएसन कोर्स 4 इयर्स निकाल्यो।
त्यसपछि के भयो भन्दाखेरि चाहिँ स्पेसली यो 19 जुन 2000, 24 अप्रेल 2023 को बेलामा भएको फर्स्ट जुन चाहिँ नोटिफिकेसन छ 24 अप्रेल 2023 को बेलामा भएको। त्यसपछि सेकेन्ड नोटिस निक्लेको 19 जुन 2024 मा निक्लेको सेकेन्ड नोटिफिकेसन चाहिँ, जुन चाहिँ नोटिफिकेसन चाहिँ हाम्रो सेन्ट्रलाइज भएको। र यो नोटिफिकेसन सरले पढ्नुभयो भएन, यहाँ अझ एउटा मेरोमा छ, सरसँग अलिकति उयो नै छ। यो नोटिफिकेसन भन्दा पनि यो एउटा अनित थापाज्यूको यो पोस्ट हो उहाँको अफिसियल पेजमा 1 जुन 2023 को दिन आफ्टर यो जुन चाहिँ फर्स्ट नोटिफिकेसन निक्लेको थियो 24 अप्रेल दिन, त्यसपछि 31 मेमा ब्रात्य बासुको प्रेस निक्ल्यो। त्यति बेलाको पनि अहिलेको पनि एजुकेसन मिनिस्टर, वेस्ट बेङ्गलको एजुकेसन मिनिस्टर, त्यसमा एडमिनिस्ट्रेटिभ डिफिकल्टिजले योपालि हामी सेन्ट्रलाइज गर्दिनौँ भनेर। त्यसपछि उहाँको पार्टीको अध्यक्ष श्रीमान अनित थापाज्यूले यो उयो चाहिँ प्रेस विज्ञप्ति चाहिँ दिनुभएको छ उहाँको अफिसियल पेजमा, उहाँले यो लेख्नुभएको छ। यसमा क्लियरली यो म तपाईँलाई सार्वजनिक पनि गरिदिन्छु, क्लियरली के लेख्नु भएको छ भन्दाखेरि चाहिँ पहिलो त 4 इयर्स कोर्स जिटिएले स्वागत गर्दछ र सेकेन्डमा जुन चाहिँ यो सेन्ट्रलाइज एडमिसन प्रोसेस नभएको खण्ड चाहिँ यो कारणहरू जे सेन्ट्रलाइज किन भएन, वेस्ट बेङ्गल गभर्मेन्टले जे कारण देख्छ सेन्ट्रलाइज नगरेकोमा हामी त्यो पनि स्वागत गर्दैछौँ र सेन्ट्रलाइज किन हुनु हुँदैन, पहाडको विद्यार्थीहरू चाहिँ केमा ल्याक गर्दैछ र यो सेन्ट्रलाइज एडमिसन प्रोसेसले चाहिँ के हुनसक्छ भन्ने कुरो चाहिँ उहाँको अध्यक्षले लेख्नु भएको छ, मैले होइन, उहाँको अध्यक्षले लेख्नु भएको छ। अनि त्यस पश्चात जब यो भयो, यसरी नै जब श्रीमान अनित थापाज्यूले नै त्यस समयमा यो लेख्दाखेरि हामीलाई के आभास भयो भन्दा चाहिँ जिटिएको चेयरम्यानले यो लेख्नु भनेको त काहीँ न काहीँ हामीलाई एउटा आश्वासन दिनु पनि थियो नि त। हामीलाई आश्वासन थियो कि जिटिएले चाहिँ हो स्टेट गभर्मेन्टसँग काम गर्ने रहेछ र सेन्ट्रलाइज नहुने रहेछ भन्ने एउटा आश्वासन थियो र यो आश्वासन चाहिँ यसपालिको नोटिफिकेसनले तोडिएको हो। अर्को कुरो, यो त कहीँ भएको छैन भन्ने उहाँले कुरा गर्नुभयो कि हामीले जुन चाहिँ माग गरिरहेको छौँ त्यो कहीँ पनि भएको छैन, उहिले भारत सरकारले उयो नै बनाउँदैन, ल नै बनाउँदैन, त्यस्तो उयो नै छैन, प्रावधानै छैन भन्ने कुरा गर्नु हुँदै थियो। त्यसरी नै यो मेरोमा अझै एउटा डकुमेन्ट छ, उहाँलाई देखाइदिउँ, उहाँले देख्नुभएको छ कि छैन। यो बोडोल्यान्ड युनिभर्सिटीको हो, बोडोल्यान्ड एउटा स्टेट होइन, सिक्किम युनिभर्सिटीको म बादमा इक्जाम्पल दिन्छु। त्यसको तपाईँले यो नोटिफिकेसनमा पेज नम्बर 23 जुन चाहिँ पोइन्ट नम्बर 10, त्यसको पोइन्ट नम्बर 11, त्यसको फोर्थ पोइन्टमा हेर्नुभयो भने फोर्थ पोइन्टको नम्बर ए 80% सिट चाहिँ बोडोल्यान्डकोहरूलाई उयो छ, रिजर्भ छ उहाँहरूको लागि बोडोल्यान्ड युनिभर्सिटीमा। एन्ड then Sikkim युनिभर्सिटीको कुरा गर्नु भने सिक्किम युनिभर्सिटी जो डाइरेक्ट सेन्ट्रल युनिभर्सिटी हो, जसमा तपाईँले एडमिसन लिनु छ भने सियुइटी गरेको हुनुपर्छ, इक्जाम बसेको हुनुपर्छ। त्यो युनिभर्सिटीमा धरि सिक्किमको विद्यार्थीहरूलाई आरक्षण दिएको छ। तर जब हामी जिटिएको कुरा गर्छौँ जसमा चाहिँ education as a transfer subject छ, यहाँ चाहिँ उहाँहरू किन चुप, किन चाहिँ? यहाँ जब हामी कुरा गर्दाखेरि आज जुन चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिको जेनरल सेक्रेटरी, उहाँ एउटा अभिभावक पनि हुनुहुन्छ, उहाँलाई प्रश्न छ कि जब सिक्किममा गर्नु सकिन्छ, तर जब बोडोल्यान्डमा गर्नु सक्छ, जिटिएमा किन गर्नु सक्नु हुँदैन? किन चाहिँ? के कुनै लिगल अब्लिगेसन छ? छैन। कुनै एडमिनिस्ट्रेटिभ अब्लिगेसन छ? त्यो पनि छैन। एडमिनिस्ट्रेसन दिएको छ, एडमिनिस्ट्रेसनमा पावर पनि दिएको छ, तर उहाँहरूले युज गर्नुभएको छैन। त्यो कारणले गर्दा आज आएर चाहिँ तपाईँले एउटा इन्फर्मेसनलाई चाहिँ मिसइन्टरप्रेट गरिरहनु भएको छ। एउटा कुरो के भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रोमा उयो नै क्राइटेरिया फुलफिल भएको छैन भन्ने कुरा गर्नुभयो। उहाँलाई एउटा कुरो म क्लियरली भन्नु चाहन्छु कि जब हाम्रो पहाडमा हामीले हरेक कलेजलाई हेऱ्यौँ भने बिएमा त्यो हुन सक्ला, तर दार्जिलिङ सरकारी महाविद्यालय एउटा यस्तो इन्स्टिट्युसन हो दार्जिलिङ पहाडमा जसमा चाहिँ बिएससी कोर्सेसहरू कम्ती शुल्कमा पढ्नु पाइन्छ, फुल फ्लेजेड गभर्मेन्ट भएको, र त्यो बिएससी कोर्सेस कम्ती शुल्कमा हाम्रो विद्यार्थीहरू पाउनु जब जान्छ त्यति बेला तपाईँ एभ्री इयर अहिलेको 3 इयर्स ब्याक हेर्नुहुन्छ कि 5 इयर्स ब्याक हेर्नुहुन्छ, एडमिसनको तपाईँ उयो हेर्नुहोस्, लिस्ट हेर्नुहोस्, मेरिट लिस्ट हेर्नुहोस्, प्रोभिजनल लिस्ट हेर्नुहोस्, प्रोभिजनल लिस्टमा मोस्टली बाहिरको मान्छे बेसी छ। किन? किन भन्दा दार्जिलिङ गभर्मेन्ट कलेजमा कम्ती शुल्कमा चाहिँ बिएससी कोर्सेसहरू पढ्नु पाउँछ।
त्यहाँदेखि त्यसमा हामीले आरक्षण मागेनौँ भने अहिले आएर उहाँले जुन चाहिँ कलेजेसहरू रिसेन्ट स्ट्याब्लिस भएको छ, जसको नाम चलेको छैन, यो कलेजेसहरूको चाहिँ मेरिट लिस्ट अगाडि राख्दै उहाँले के भन्दैछ कि तपाईँहरू चेक गर्नुहोस्, यी उयो नै पुगेको छैन, क्राइटेरिया पुगेको छैन, सिट चाहिँ फुलफिल भएको छैन। उहाँले मजाले एकपल्ट स्टडी गर्नुपर्ने कुरो थियो बोल्नु अगाडि। र त्यसै गरी हामीले शिक्षा संरक्षण समितिद्वारा यो चिठी गरेको थियौँ। त्यस पश्चात यो जिटिएलाई एउटा मेमोरेन्डम थियो। त्यस पश्चात हाम्रो पार्टीको पनि बाट एउटा रिसेन्टली मैले प्रेसमा देख्दा एउटा मेमोरेन्डम गएको रहेछ। त्यसरी नै गभर्नरलाई पनि गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चाबाट एउटा एउटा चिठी गएको छ। यसरी नै यो चिठीसँग एउटा डकुमेन्ट्स पनि मैले प्रोभाइड गरेको थिएँ कि यो चाहिँ गभर्मेन्ट युनिभर्सिटी अफ क्यालकाटाको थियो एउटा डकुमेन्ट्स, यो चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेज स्ट्याब्लिस हुँदाको डकुमेन्ट्स थियो। यो डकुमेन्ट्सले के स्टेट गर्थ्यो भन्दाखेरि चाहिँ यो डकुमेन्ट्सले चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेज चाहिँ एउटा यस्तो इन्स्टिट्युसन हो जसले चाहिँ हायर एजुकेसन चाहिँ एजुकेसनली ब्याकवर्ड हिल ट्राइब्सलाई त्यस समयमा हिल ट्राइब्स भनेर हामीलाई कन्स्टिट्युसनली हेरिन्थ्यो र चिनिन्थ्यो, हिल ट्राइब्सलाई चाहिँ दिन्थ्यो भनेर चाहिँ यो डकुमेन्ट्स छ। साथै त्यसै गरी नै हाम्रा एकजना जिटिएका प्यारो दाजुले फेरि एउटा नेपाली डिपार्टमेन्टको तिन चारवटा कलेजेसहरूमा उयो गरिकन यसपालिको मेरिट लिस्ट निकालिकन नम्बर अफ सिट्स र नम्बर अफ एप्लिकेन्ट सिलगढीको कलेजेसहरूसँग एउटा उयो कम्पेयर गर्ने कोसिस गर्नुभएको रहेछ। उहाँले यो चाहिँ इन्फर्मेसनलाई चाहिँ मिसयुज गरेको हो। कसरी भन्दाखेरि एक नम्बर कुरो पहाडको पपुलेसन र प्लेन मधेसको पपुलेसन म्याच गर्दैन। अर्को कुरो जुन चाहिँ कलेजेसहरू उहाँले उयो गर्नुभयो, देखाउनु भएको छ, त्यो कलेजेसहरूमा इयरली एप्लिकेसन हेर्नुहोस्, सिलगढीको इयरली एप्लिकेसन हेर्नुहोस् र दार्जिलिङको त्यो दार्जिलिङमा भएको जिटिए क्षेत्रमा भएको इयरली एप्लिकेसन हेर्नुहोस्, एउटा ह्युज मार्जिनको डिफ्रेन्स हुन्छ। किन भन्दा ड्यु टु पपुलेसन डिफ्रेन्स छ नि त, त्यो कारणले पनि म र उहाँले खालि जनताको आँखामा, विद्यार्थीको आँखामा धुलो हाल्ने काम गर्नुभएको, त्योभन्दा बेसी केही पनि काम गर्नुभएको छैन। त्यति भन्दै आजको यस प्रेस विज्ञप्तिबाट म आर्यन राई गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चाको केन्द्र कमिटी अध्यक्ष साथै युवा मोर्चा केन्द्र कमिटी प्रवक्ता हाम्रो सम्पूर्ण पहाडको युवाहरूलाई, शिक्षित जमातलाई पहाड बचाउनुको निम्ति एजुकेसन इम्पोर्टेन्ट छ। शिक्षित युवा जमातले मात्रै भोलिको दिनमा समाजलाई अघि बढाउँछ र यसै कारण हामी शिक्षालाई राम्रो बनाउनुपर्छ भनेर हजुरहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।